नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा इन्टरनल मेडिसिन भनेको के हो, इन्टरनल मेडिसिन डक्टर भनेको के हो, उहाँहरूको काम के हो र यो सिजन अहिले चिसो मौसमको सिजन छ, यो सिजनमा चाहिँ कस्ता कस्ता रोगहरू भएका बिरामीहरू हस्पिटलमा आइरहेछन्, उहाँहरूमा कस्ता कस्ता समस्या चाहिँ अलिक बढी देखिन्छ भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
हस्, धन्यवाद हजुर।
डाक्टर साहब, सबैभन्दा पहिला त हामी यो इन्टरनल मेडिसिन होइन, इन्टरनल मेडिसिन डक्टर भनेको के हो, यो धेरै मान्छेहरूलाई यिनीहरूको काम के हुन्छ भन्ने नै हुन्छ होइन। इन्टरनल मेडिसिन भन्नाले हामी सामान्य मान्छेले के बुझ्ने, यसैबाट सुरुवात गरौँ।
प्रायः जसो हामीले बुझ्दाखेरि चाहिँ फिजिसियन भनेर बुझ्नु पर्यो। धेरैलाई चाहिँ अब जिपी या जेनरल प्र्याक्टिसनर भनेर बुझिन्छ। जिपी र फिजिसियनमा फरक चाहिँ छ। जिपी चाहिँ उहाँले सबै हेर्नुहुन्छ, उहाँले गाइने पनि हेर्नुहुन्छ, उहाँले सर्जरी पनि हेर्नुहुन्छ, उहाँले बच्चा पनि हेर्नुहुन्छ। अब एज अ फिजिसियन चाहिँ इन्टरनल मेडिसिन जुन तपाईँले कुरा गर्नुभयो नि, अब उहाँ त्यो अलिक फरक विधा पर्यो। हामीले हेर्ने भनेको चाहिँ अब त्यसमा अब मुटुको रोग पनि पर्यो, त्यसमा चाहिँ फोक्सोको रोग पनि पर्यो, त्यसमा चाहिँ अब ज्वरोको सिजन छ नि, ज्वरोको पनि पार्ट भयो, त्यसमा अब हाम्रो डायबिटिज पनि पर्यो, किडनी पनि पर्छ। So as a internal medicine भनेको चाहिँ यो किसिमको पार्ट भयो एज अ होल। जिपी भनेपछि छुट्टै भयो। अब बुझ्दाखेरि चाहिँ फेरि जिपी एउटै अब फिजिसियन एउटै भन्ने कुरा बुझिन्छ मान्छेहरूले। सो हामी फरक छौँ, हामीले हेर्ने रोगहरू फरक छ।
अहिले नेपालमा यो इन्टरनल मेडिसिन डक्टरहरूको चाहिँ अवस्था कस्तो छ, कि इनफ मेन पावर छ कि छैन, के छ अलिकति त्यसको बारेमा नि बताइदिनु।
अब सबैलाई चाहिँ एउटा विशेषज्ञ पढ्ने अलिकति होडबाजी छ अहिले। अब म चाहिँ मुटुको रोग पढिहालौँ, कोही चाहिँ अब नेफ्रोको एउटा किडनीको पार्ट पढौँ, कोही चाहिँ अब इन्डोक्राइन जहाँ चाहिँ सुगर र थाइरोइड विशेषज्ञ हुन्छ। अब इन्टरनल मेडिसिन थ्रु भएरै जाने हो हामीहरू। अब पढ्दाखेरि एमबिबिएस पढ्छौँ, त्यसपछि इन्टरनल मेडिसिन पढ्छौँ। इन्टरनल मेडिसिनको 3 वर्ष कोर्स हुन्छ। त्यसपछि चाहिँ हामी अब विशेषज्ञ जहाँ चाहिँ अब मुटु पढ्ने कि अब किडनी पढ्ने कि फोक्सो पढ्ने कि ब्रेनको डक्टरहरू पढ्ने कि त्यो पार्ट भन्छौँ, त्यसलाई डिएम भन्छौँ। सो एमबिबिएस पछि एमडी जहाँ चाहिँ इन्टरनल मेडिसिन भनिन्छ, त्यसपछि डिएम हो।
अहिले नेपालमा जति पनि इन्टरनल मेडिसिन डक्टरहरू छन् होइन, त्यो इनफ छ कि छैन?
इन्टरनल मेडिसिनको अलिकति डिमान्ड पनि बढेको छ अहिले। प्रायः जसोलाई सबै डिएमको धेरैजना डाक्टर साहब हुनुहुन्छ, इन्टरनल मेडिसिनको कम भएको जस्तो लाग्छ। जहाँ पनि एउटा हामीले हेऱ्यो भने चाहिँ इन्टरनल मेडिसिनको चाहिँ आवश्यकता या चाहिँ जुन चाहिँ हाम्रो एड भन्छ नि, जुन पनि हस्पिटलमा इन्टरनल मेडिसिनको एकजना यतिजना माग्ने उतिजना माग्ने त्यो एड चाहिँ देखिरहेको भएर चाहिँ इन्टरनल मेडिसिन डिमान्ड अलिकति बढाएको जस्तो लाग्छ यो केही वर्ष यता चाहिँ।
अब हजुरले भनिहाल्नुभयो इन्टरनल मेडिसिन डक्टरहरूले चाहिँ अब मुटुको पनि हेरियो होइन, भाइरल इन्फेक्सनहरू पनि हेरियो, अब चिसो यताउति मौसम अनुसारका रोगहरूको बारेमा पनि हेरिन्छ भन्नुभयो। अहिले मौसम पनि चिसो छ, यो समयमा चाहिँ बढी जस्तो कस्तो कस्तो बिरामीहरूको चाप चाहिँ अहिले अस्पतालहरूमा बढिरहेछ, कस्ता कस्ता रोगहरू चाहिँ अलिक बढी आउने गर्छन् डाक्टर साहब, यसको बारेमा बताइदिनु।
चिसो भन्ने बित्तिकै हामीले बुझ्ने कुरा चाहिँ अब दमको बिरामी बढी हुन्छ नै। दम पनि अब मैले भनिहालेँ एजमा र सिओपिडीको दमको बिरामीहरू बढी हुन्छ। यो टाइममा निमोनियाको अलिकति इन्फेक्सनको बिरामी पनि बढी हुन्छ। एउटा फोक्सोको पार्टमा दममा सिओपिडी, एजमा र निमोनिया भयो। यो टाइममा अलिकति पक्षघात, हार्ट एट्याक भन्छौँ, अर्को चाहिँ प्रेसरको अलिकति बिरामी पनि बढ्छ। अब अर्को भनेको चाहिँ अलिकति धेरै नै टेम्परेचर या तापक्रम कम हुने भने चाहिँ हामी बिरामी चाहिँ प्यारालाइसिस हुने, बेहोस हुने, त्यो खाले बिरामी पनि हामी भेट्छौँ।
सो यहाँले दम पनि दुई प्रकारको भन्नुभयो होइन, कुन चाहिँ दम लाग्दाखेरि कस्तो सिम्टम देखिन्छ या दुइटै दममा एकै खालको सिम्टम देखिन्छ कि देखिँदैन कि के फरक छ डाक्टर साहब?
अब फरक दुइटामा डेफिनेटली छ। एजमा भनेको चाहिँ बिचमा ठिक पनि हुनसक्छ, बिचमा घ्यार घ्यार आउने, ठिक हुने, फेरि खोकी लाग्ने, फेरि ठिक हुने हुन्छ। सिओपिडीमा चाहिँ एकनासै हुन्छ, 12 महिना खोकी लाग्ने, 12 महिना सास फेर्न गाह्रो हुने, बिचमा चाहिँ अलिक धेरै नै गाह्रो हुने। अर्को चाहिँ उमेरको हिसाबले पनि एजमा चाहिँ 40 वर्ष कम उमेरको मान्छेलाई हुन्छ, सिओपिडी चाहिँ अलिक बुढो मान्छेहरूलाई हुन्छ। सो उमेरको हिसाबले र लक्षणको हिसाबले पनि छुट्याउन सकिन्छ। अब सिओपिडी चाहिँ प्रायः जसो चुरोट खाने मान्छे, दाउराको धुलो, दाउराको धुवाँ हुने मान्छेहरूलाई अलिक बढी हुन्छ। एजमा चाहिँ एलर्जी जहाँको हाच्छिउँ आउने, खसखस आउने, खोकी लाग्ने मान्छेहरूलाई बढी हुनसक्छ।
सो कसैलाई चाहिँ के हुन्छ भने चिसो मौसममा केही अब अलिकति चिसो खायो भने होइन, अलिकति खानेकुराहरू त्यस्तै खायो भने त्यो हाछिउँ आउने, अलिकति खोकी लागिरहेको हुने त्यो चाहिँ भइरहेको हुन्छ। तर त्यो हुनु सामान्य मान्ने कि होइन, यो चाहिँ मलाई आजमा भयो या मलाई चाहिँ दमकै के समस्या छ कि भनेर देखाउन जानुपर्ने चाहिँ कस्तो अवस्थामा गएपछि देखाउनुपर्छ डाक्टर साहब?
अब दमको बिरामीलाई सास फेर्न गाह्रो हुनुपर्छ भन्ने छैन। कलकलहरूले भने जस्तो खोकी पनि एक किसिमको दमै हुनसक्छ, जहाँ चाहिँ चिसो खायो, तपाईँले चिसो खानेकुरा खानुभयो, चिसो सिजनमा हिँड्नुभयो, उहाँलाई सास फेर्न गाह्रो हुनुपर्छ भन्ने छैन। कहिले खोकी पनि एक किसिमको दम हुनसक्छ। त्यसको लागि टेस्ट गर्न मिल्छ कि, जस्तै अब हाच्छिउँ धेरै आयो भने ब्लड टेस्ट पनि गर्नु मिल्छ। खोकी लाग्यो भने एक किसिमको पिएफटी भन्छौँ, स्पाइरोमेट्री, त्यसबाट पत्ता लाग्छ कि यो मान्छेलाई सिम्पल खोकी हो या दमवाला खोकी हो।
त्यसमा चाहिँ के हामीलाई त्यो एकदमै सुक्खा खोकी लाग्ने हो कि भन्छ नि लहरे खोकी टाइपको त्यस्तो लाग्ने हो कि बेला बेला मात्रै लाग्ने हो कि खोक्दाखेरि छाती दुख्ने हो कि के हो डाक्टर साहब त्यसको चाहिँ?
यस्तो बिरामीलाई चाहिँ सिजनल खोकी भन्छु कि अब गर्मीमा महिना खासै केही नहुने, पानी पर्ने सिजनमा अलिक खोकी बढ्ने, चिसोको ट्रान्जिसन जहाँ चाहिँ असोज कार्तिकमा या चैत वैशाखमा खोकी बढी लाग्छ यस्तो बिरामीहरूलाई चाहिँ। अब 12 महिना खोकी लाग्नुपर्छ भन्ने छैन, सिजनल खोकी भन्छौँ, जहाँ चाहिँ सिजन चेन्ज हुने टाइममा चाहिँ यिनीहरूलाई खोकी लागिरहेको हुन्छ। सो त्यो लक्षणले पनि थाहा हुन्छ कि यो सिम्पल खोकी हो या एलर्जिक दमवाला खोकी हो। सो त्यो हिस्ट्री भन्छौँ, त्यो हिस्ट्रीबाट पनि पत्ता लाग्छ। अनि त्यो बिरामी चाहिँ प्रायः जसो कम उमेरको बिरामीहरू हुन्छ। अनि त्यो बिरामीलाई अब यदि शङ्का लाग्यो भने चाहिँ हामीले टेस्टहरू गर्न मिल्छ, सास पनि गाह्रो हुनुपर्छ भन्ने छैन।
अहिले मौसम पनि चिसो छ, अब त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले घरमा पनि कसरी केयर गर्ने, कस्ता कस्ता खालका खानेकुराहरू खाने के छ त्यसको बारेमा पनि बताइदिनु।
अब यस्तो बिरामीहरूलाई त मिल्छ भने चाहिँ बाहिर ननिस्किनु भन्छौँ, किनकि चिसो मात्रै होइन कि अब प्रायः जसो चिसो सिजनमा चाहिँ यो सबै जुन चाहिँ डस्टहरू हुन्छ नि त्यो सबै तल आएर बस्छ कि। अब गर्मी सिजनमा सबै हावाहरू माथि उठ्छ, तर यो चिसो सिजनमा त सबै डस्टहरू तल आउँछ। अलिकति हिँड्ने बित्तिकै प्रायः जसो बिहान या बेलुका चाहिँ त्यो डस्टले पनि एलर्जी गर्छ नै। चिसो मात्रै होइन कि एलर्जीको पार्ट पनि हुन्छ नि, जहाँ चाहिँ कणहरू भन्छौँ हामी, त्यसले पनि दम बढाउने कारणहरू त्यो हो। सो मिल्छ भने चाहिँ बिहान स्पेसली र बेलुकाको टाइममा नहिँड्ने, मिल्छ भने 3-4 बजीतिर हिँड्नु मिल्छ, त्यहाँ चाहिँ अलिकति तापक्रमहरू ठिक्क भएर खानुहुन्छ। खानेकुराको कुरा गर्नुभयो, खानेकुरामा चाहिँ मिल्छ, अब सबैले थाहा नै हुन्छ, जहाँ चाहिँ तातो पानी खाने, तातो चिजहरू खाने, चक्लेट र नट्स भन्छौँ हामी, चक्लेट या बदामहरूले अलिकति यो चिज चाहिँ अलिकति बेटर गर्छ भन्छौँ हामीहरू। त सबभन्दा राम्रो त बिहान र बेलुका नहिँड्नुहोस् र तातो चिजहरू नै खानु र तातो लुगाहरू लाउनु, जुन चाहिँ सायद प्रायः जसो सबैलाई थाहा नै हुन्छ।
सो सिजनल फ्रुट्सहरू खान मिल्छ कि मिल्दैन त्यस्ता बिरामीहरूले?
सिजनल फ्रुट्समा चाहिँ अब प्रायः जसो जाडोमा पाउनेहरूको त अब सुन्तलाहरू नै हुन्छ। सुन्तलामा भिटामिन सी भन्छौँ, त्यसले पनि हेल्प गर्छ नै। अब त्यही भएर चिसो चिज चाहिँ प्रायः जसो बिरामीले चाहिँ अब केराहरू खानु भएन, जहाँ चाहिँ अलिकति कफ जस्तो बढाइदिन्छ। बेस्ट भनेको भिटामिन सी, जस्तै सुन्तला, मौसमहरू चाहिँ खान सकिन्छ।
त्यो चाहिँ खान पर्यो। त्यो चाहिँ दिउँसो घाम लागेको बेला खाने कि होइन जतिखेर मन लाग्यो त्यतिखेर खान मिल्छ?
मजाले होइन, बिहान त बिहानभन्दा बरु घाम लागेको टाइममै खानु पऱ्यो नि।
निमोनियाको पनि अलिकति कुरा गरौँ होइन। निमोनियाको चाहिँ के छ अहिले अवस्था? हस्पिटलमा कस्तो खालको चापहरू छ, बिरामीहरूको भर्नै गर्नुपर्ने स्थितिहरूका बिरामीहरू आएका छन् कि छैनन्, के छ त्यसको बारेमा नि बताइदिनु।
प्रायः जसो त यो टाइममा निमोनियाको बिरामी धेरै हुन्छ। धेरैजना बिरामी त अब ओपिडीबाटै ट्रिटमेन्ट भएर घर गएका छन्। अनि जुन चाहिँ दमका बिरामी, सुगरको बिरामी, किडनीको बिरामी, जो चाहिँ अलिकति इम्युनिटी कम भएको बिरामी चाहिँ सानो सिम्टमबाट पनि भोलिपल्टै ठुलो निमोनिया भएर आइसियु पनि गएका छन्। सो बिरामीको उमेरको, बिरामीलाई के के रोग छ पहिलाको, त्यसले पनि फरक पर्छ। अब प्रायः जसो बिरामी पचाइरहेको हुन्छ रुगाखोकीहरू पनि, तर कोही कोही बिरामीहरू चाहिँ एकैचोटि रुगाखोकीबाट पनि हेर्दा हेर्दै आज ठिकै थियो, भोलि ठुलो निमोनिया भएर आइसियु पनि जानु परेको छन्। त्यस्तो बिरामी धेरै छन् यो टाइममा चाहिँ।
यो समयमा मुटुमा समस्या हुने बिरामीहरूलाई पनि गाह्रै हुन्छ भन्नुभयो होइन।
हजुर,
उहाँहरूलाई चाहिँ हामीले कसरी केयर गर्ने, के के कुरामा ध्यान दिने या किन चाहिँ यो समयमा चाहिँ नर्मल त्यो अघि पैसाका पनि अलिकति समस्या देखिने किन हुन्छ डाक्टर साहब?
पहिला किनमा जाउँ, किनकि प्रायः जसो किन प्रेसर बढ्छ यो टाइममा, किन मुटुको बिरामी धेरै हुन्छ, किन प्यारालाइसिस हुन्छ, यसमा जानु पर्यो। अब चिसोबाट सुरु गरौँ न। चिसो भन्ने बित्तिकै शरीरले त आफ्नो तापमान मेन्टेन गर्न त खोज्छ, त्यसमा भेसल्स, ब्लड नलीहरू हुन्छ, त्यो अलिकति खुम्चिन्छ कि, त्यो खुम्चिने बित्तिकै शरीरले आफ्नै आप प्रेसर बढाउँछ। प्रेसर बढ्ने बित्तिकै प्रेसर त रगत त जानै पुग्छ हजुरको, मुटुमा नि पुग्छ, ब्रेनमा नि पुग्छ, किडनीमा नि पुग्छ कि। र सडनली एकैचोटि मुटुको एट्याक आइदिने, हेर्दा हेर्दै बिरामी प्यारालाइसिस भइदिने, कसैको प्रेसर सट्ट बढ्ने कारण नै त्यो हो। चिसो मौसममा अलिकति रक्तनली खुम्चिन्छ नि। अर्को कुरा भिटामिन डीको नि अलिकति रोल छ यसमा। भिटामिन डी भन्ने बित्तिकै अहिले हामी के बुझ्छौँ, सनलाइटबाट आउने हो। जाडो महिनामा त हामी सबै लुगाहरू लगाइरहेको हुन्छौँ नि, त्यो टाइममा चाहिँ अलिकति भिटामिन डीको नि जुन चाहिँ हामीले लिनुपर्ने रेबाट पनि कमै हुन्छ। अब कसरी बचाउने भन्दाखेरि चाहिँ अब मेन्टेन गर्नु पऱ्यो, ब्लड प्रेसर रेगुलरली नाप्नु पऱ्यो। अर्को भनेको हाम्रो मुटुको रोगी भन्ने बित्तिकै एटलिस्ट फलोअपमा रेगुलरली जानु पऱ्यो। एटलिस्ट ज्ञान पनि हुनु पऱ्यो कि गर्मी सिजनमा अलिकति रिस्क कम छ, जाडो समयमा चाहिँ यो चिज अलिक बढी हुँदो रहेछ। बढी हुने बित्तिकै रेगुलर मोनिटरिङ चाहिन्छ नै। खानेकुरामा चाहिँ अब उहाँलाई अलरेडी थाहा हुन्छ कि प्रेसरको बिरामीले के नखाने के खाने। प्रेसर बिरामीले त बेस्ट भनेको त नुन कम खानु पऱ्यो, हिँडाइ त गर्नु छ नै, हिँड्नु छ भने चाहिँ बिहान नहिँड्नुहोस्। जे कुरा हुन्छ बिहान नै प्रब्लम भइरहेको हुन्छ, रातिको टाइममै प्रब्लम भइरहेको हुन्छ। हिँड्नु मिल्छ भने एटलिस्ट 3-4 बजीतिर हिँड्नु होला, किन एटलिस्ट त्यो टाइममा चाहिँ करेन्ट पनि कम हुन्छ, चिसो पनि कम हुन्छ, अलिकति घामको जुन चाहिँ टेम्परेचर पनि मेन्टेन भइरहेको हुन्छ। सो त्यो टाइममा हिँड्नु पऱ्यो र मिल्छ भने बिहान बेलुका त बिल्कुलै नहिँड्नु होला।
सो यो मौसममा चाहिँ के छ भने डाक्टर साहब अलिकति रोचक कुराहरू पनि छन् होइन, जिउ तताउनलाई भनेर विभिन्न हामी अल्कोहलहरू खाने चलन पनि छ। यसले चाहिँ त्यो हाम्रो एक त चिसोले खुम्चिएको हाम्रो नसाहरू हुन्छन् होइन, नलीहरू हुन्छन्, जुन यहाँले भनिहाल्नुभयो मुटुका उसका त्यो भल्भहरू अलिक खुम्चिएको अवस्था, त्यसले चाहिँ त्यो हाम्रो फुकाउन मद्दत गर्छ या हाम्रो बडीलाई हिट गराउन मद्दत गर्छ कि होइन, त्यसले अझ समस्या ल्याउँछ। यो ट्रेनहरू चाहिँ यो अहिले चिसो मौसममा अलिक बढिरहेको हुन्छ, के भन्नुहुन्छ यसको यो विषयमा चाहिँ?
अब हेर्दाखेरि चाहिँ अल्कोहलले मान्छेले जिउ तताउन खाने भन्नुहुन्छ, तर बिल्कुल उल्टो छ।
त्यस्ता अरू पनि धेरै कुराहरू छन्
यो अल्कोहलले जिउ तताउने पार्ट त छ, तर त्यसले फेरि मैले कुरा गरेँ नि हजुरलाई, रक्तनलीहरू साँघुरो झन् बनाउँछ कि अल्कोहलहरूले।
त्यसले।
सो म त अल्कोहल र चुरोट स्पेसली नखानु भन्छु त्यो टाइममा। कन्सेप्ट के छ, जाडो महिनामा अलिकति खाउँ जिउ तताउँ भन्ने छ, तर त्यसको मेकानिजम ठ्याक्कै उल्टै छ। झन् त्यसले रक्तनली खुम्च्याउँछ, प्रेसर बढ्ला, प्रेसर बढेपछि फेरि प्यारालाइसिस होला, प्रेसर बढेपछि हार्ट एट्याक होला। सो कन्सेप्ट वाइज तताउला भन्ने छ, तर मेकानिजम ठ्याक्कै उल्टै छ। सो नखानु नै भन्छु अल्कोहल स्पेसली स्मोकिङ पनि।
अनि अरू चाहिँ जस्तो परिवारमा त्यस्ता भएका बिरामीहरूको परिवारले चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनु पर्यो या अलिकति केही हुने बित्तिकै हामीले हस्पिटल लगिहाल्नुपर्छ कि घरमा पनि केही उपचार गर्न सकिन्छ? अब कतिपय त ग्रामीण भेगमा पनि हुन्छ होइन, अब त्यहाँबाट हस्पिटल आइहाल्ने पर्ने अवस्थामा पनि कति बिरामीहरू हुनुहुन्न। घरमा पनि हामीले यस्तो बिरामी दम मुटुको होइन प्रेसरका रोगीहरू भएकालाई चाहिँ यो मौसममा चाहिँ परिवारले चाहिँ कसरी घरमा पनि उपचार गर्न सकिन्छ या घरेलु कुराहरूबाट पनि उहाँहरूलाई चाहिँ अलिकति सहज गराउन सकिन्छ?
दमको कुरा गर्दाखेरि चाहिँ भ्याक्सिनेसन पनि छ हामीसँग। भ्याक्सिनले चाहिँ अब सिम्पल रुगाखोकीलाई चाहिँ निमोनिया हुन दिँदैन। एउटा चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन छ, जहाँ चाहिँ जुन चाहिँ सिजनल फ्लू भन्छौँ नि, सिजनल फ्लू नर्मल मान्छेमा के नगर्ला, तर दमको बिरामीमा एजमाको बिरामीमा चाहिँ त्यो सिम्पल खाले फ्लू चाहिँ निमोनिया भइहाल्छ। त्यो निमोनिया नहोस् भनेर हामीसँग दुईवटा भ्याक्सिन छ। एउटा निमोनियाको भ्याक्सिन छ जुन चाहिँ हामीले एकचोटि लगाएपछि 5 वर्षमा एउटा बुस्टर डोज दिन्छौँ। अर्को चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन जुन चाहिँ हामीले एक एक वर्षमा लाउँछौँ कि। अब मिल्छ भने यो दमको बिरामी या सुगरको बिरामी या प्रेसरको बिरामीलाई चाहिँ यो भ्याक्सिन लगायो भने चाहिँ अब त्यो चिज कम्प्लिकेट भएन नि त। सिम्पल रुगाखोकी सिम्पल रुगाखोकीमा सीमित भयो, निमोनिया हुन पाएन, हेर्दा हेर्दै आइसियु जानु पाइएन, त्यो पार्ट पनि छ। अर्को चाहिँ अब फेरि मैले भनिहालेँ सिजनल पार्टमा अब कुन चाहिँ सिजनमा के हुन्छ पनि याद गर्नु पर्यो। गर्मी सिजनमा गाह्रो नहोला, तर जाडो सिजनमा चाहिँ मलाई अलिकति दम बढ्ला, मलाई अब स्पेसल धुवा धुलोहरू बच्नु पऱ्यो, मास्क लाउने पनि गरे हुन्छ, भ्याक्सिनेसनको पार्ट पनि छ, खानेकुराहरू पनि मिल्छ भने त हजुरले भने जस्तै घामको टाइममा मिलाएर खानु पऱ्यो, भिटामिन सी युक्त जस्तै मौसम भयो, सुन्तलाहरू भयो। अब प्रेसर र जुन चाहिँ बिरामी प्रेसरको भयो, मुटुको भयो, अर्को पार्ट चाहिँ अब एउटा चाहिँ एक किसिमको मोनिटरिङ चाहिँ गरिरहनु पऱ्यो। प्रेसर एकचोटि लाग्यो भन्दैमा औषधि खाने, बिचमा ब्लड प्रेसर ननाप्ने गर्नु चाहिँ भएन। जाडो सिजनमा स्पेसली हाम्रो चाहिँ त्यो चाहिन्छ नि कि जस्तै मोनिटर गर्नै पऱ्यो। गर्मीमा प्रब्लम नभए पनि अब यो स्टडिजमा चाहिँ जाडोमा प्रब्लम हुन्छ नै, त्यो बेला चाहिँ मुटुको डक्टरलाई एकछिन मिल्छ भने भेट्न सहिलो हुन्छ भने भेट्नु, नभए एटलिस्ट ब्लड प्रेसर मिनिमम भयो भने नाप्नु चाहिँ पऱ्यो। अब ब्लड प्रेसर बढ्यो भने त तुरुन्तै डक्टर साहबको जानु त परिहाल्यो। अब अरू बिरामी भन्दाखेरि चाहिँ अब दमको पार्ट भयो एउटा, प्रेसरको पार्ट भयो। अब मिल्छ भने चाहिँ अब सुगरको बिरामीलाई पनि सुगरको सिम्टम नभए भए पनि नजिकको ल्याबहरूमा त सुगर फास्टिङ पिपी त गर्न मिलिहाल्छ, त्यतिसम्म भयो भने चाहिँ गराउनु चाहिँ पऱ्यो।
भनेपछि बिहानको समयमा चाहिँ हामीले उहाँहरू त्यो रोग लाग्ने व्यक्ति मात्र होइन कि अरू नर्मल मान्छेले पनि बिहान एक्सर्साइज गर्न मिल्छ कि मिल्दैन यो समयमा चाहिँ?
मिल्दैन, यो बिल्कुल मिल्दैन। अब यो टाइममा त मिल्दै मिल्दैन।
अहिले अब PM 2.5 भन्ने एउटा न्युजमा देख्नुभयो होला। PM 2.5 भनेको चाहिँ मिनिमम जुन साइजवाला हुन्छ नि हाम्रो पल्युटेन्ट, त्यो त एकदम धेरै छ। अब दिउँसोको हेर्नु छ भने अलमोस्ट 86-87 होला भने बिहान त यसको डबलै हुन्छ। त्यो भन्ने बित्तिकै दमको बिरामीलाई त दम बढ्ने भइ नै हाल्यो, हामीलाई पनि रिस्क छ कि। अब हेर्नु छ भने त नेपालको मृत्यु दरमा चाहिँ नम्बर 1 कारण त इन्फेक्सनै छ, नम्बर दोस्रो त पल्युसनै छ कि। अब पल्युसन आजलाई हामी हेल्दी होला, तर 20-30 वर्षपछि हामीलाई पनि दम लाग्न सक्छ नि त। सो त्यो टाइममा चाहिँ बिहानको टाइममा त बिल्कुलै हिँड्नु भएन, बिहान त अलमोस्ट डबलै छ कि यो कणहरू। त्यही भएर आजलाई केही नहोला, भविष्यमा पनि केही नहोस् भन्ने हिसाबले पनि हिँड्नु भएन।
अहिले जिम गर्ने ट्रेन्ड पनि बढिरहेछ होइन? यो बिहानको मौसममा जिम गर्दा या अरू एक्टिभिटिजहरू गर्दा चाहिँ समस्या हुन्छ कि हुँदैन? हिँड्नलाई मात्र समस्या हो या ती एक्टिभिटिज गर्न पनि समस्या हुने हो?
अब हामीलाई चाहिँ अब एक्सर्साइज भन्ने बित्तिकै जिम पनि सोच्नु भएन, सिम्पल 30 मिनट हिँड्यो भने पुग्छ क्या हामीलाई फटाफट के। जिम गर्ने भनेको त शरीरमा जुन चाहिँ मसलको टोन मेन्टेन गर्ने हो नि त। अब अहिलेको स्टडिजमा त तपाईँ आधा घन्टा हप्ताको 5 दिन मात्रै हिँड्यो भने पुग्छ फटाफट, कुनै पनि रोगलाई, चाहे सुगर होस् चाहे प्रेसर होस्। त्यसमा जिम गर्नैपर्छ भन्ने छैन, त्यसमा बिहान उठ्ने बित्तिकै मल्टिपल एक्सर्साइज गर्नैपर्छ भन्ने पनि छैन नि त। जिम गर्दाखेरि चाहिँ हामी इन्क्लोज स्पेसमा गर्छौँ, बाहिर हिँड्दैनौँ नि त। त्यो हिसाबले अलिकति रिस्क चाहिँ कम हुन्छ। त्यो एक्सर्साइज भन्ने बित्तिकै जिमै गर्नुपर्छ भन्ने छैन, हजुर सिम्पल आधा घन्टा हिँड्यो भने पुग्छ हजुर हामीलाई।
त्यो
टाइमिङ मात्रै बिहान नभनेको मैले, दिउँसो 3-4 बजे अहिलेको टाइममा चाहिँ आधा घन्टा मजाले हिँड्यो भने पुग्छ हजुरलाई, जुनसुकै रोगलाई, चाहे त्यो प्रेसर चाहे त्यो सुगर।
दमको बिरामीहरूको कुरा गरौँ, अलिकति उनीहरूलाई सास फेर्नै गाह्रो भइरहेको हुन्छ होइन? अनि त्यही माथि पनि हामीले मास्क लाएर हिँड्दाखेरि त्यसले समस्या निम्त्याउँछ कि निम्त्याउँदैन डाक्टर साहब? झन् गाह्रो हुने त्यो त्यस्ता बिरामीलाई हुन्छ कि हुँदैन?
अब अक्सिजन लिएको बिरामीलाई त मास्क लगाए त गाह्रो हुन्छ नै, जो अक्सिजनमा हुनुहुन्न। मास्कको फाइदा भनेको चाहिँ मैले फेरि भने अरे, रुवाखोकी नसर्ला, घरमा अरू पनि त मान्छे हुन्छ नि त। अब दमको बिरामी हेर्न कोही बच्चा होला, कोही एडल्ट होला, तिनीहरूलाई सिम्पल रुगा लगाइरहेको हुन्छ नि त। मास्कको फाइदा चाहिँ त्यो रुगा नसरोस् हो, किन रुगा सर्ने बित्तिकै बच्चा बच्चालाई रुगा मात्रै लाग्ला, त्यो बिरामीलाई त निमोनिया हुनसक्छ नि त। सो मास्कको फाइदा त्यो एउटा छ। मास्कको फाइदा अर्को चाहिँ फेरि मैले भनिहालेँ, त्यो धुलोको कण त छिर्न पाएन नि त। याद गर्नुभएको छ हजुरले, कोभिडको टाइममा त धेरैजना निमोनिया र दमबाट बचे नि, धेरैजनाले मास्क लायो नि त, पल्युसन पनि धेरै थिएन नि त।
मास्क
सो मास्कको फाइदा छ। अब अक्सिजन लिने बिरामीलाई त गाह्रो होला, तर अक्सिजन नलिने बिरामीलाई त फाइदा नै छ।
कोभिड भएको व्यक्तिहरूलाई चाहिँ धेरैलाई निमोनिया हुन्छ, अब फोक्सो सम्बन्धी समस्या हुन्छ, दम देखिन्छ भन्ने खालको कुराहरू पनि त्यो आइरहेको छ। कोभिड भएको सबैलाई चाहिँ अहिले निमोनिया हुने या यो समयमा चाहिँ दम देखिने त्यो समस्या हुन्छ कि हुँदैन डाक्टर साहब?
कोभिड भनेको त भाइरस हो हेर्नुहोस्। अब कोभिड त अहिले हामीले धेरैले जाँचेको छैनौँ नि त, सायद कोभिड पनि हुनसक्छ।
अहिले कोभिड पनि भइरह होला,
इन्फ्लुएन्जा भाइरस हो क्या त्यो चाहिँ। अब कोभिडमा सिम्टम पनि हुन्छ नि त, जस्तै होला टाउको दुख्यो, ज्वरो आयो, खान मन लागेन, त्यो कोभिडको लक्षण हो। तर कोभिड चाहिँ के खाले भाइरस पनि बुझ्नु पऱ्यो नि त। एक किसिमको इन्फ्लुएन्जा भाइरस हो कि। इन्फ्लुएन्जा प्रत्येक वर्ष हुन्छ नै कि। हाम्रो त्यो टाइममा धेरै जटिल भयो, त्यो बेला सबैलाई निमोनिया भयो। अब फेरि कोभिडको अलिकति के छ, कोभिडको निमोनिया धेरै छैन भने फेरि नर्मल फोक्सो पनि हुनसक्छ एक दुई वर्षमा। अब कोभिडको निमोनियाको बिरामीलाई फेरि दम हुनैपर्छ भन्ने छैन। त कोभिड के बुझ्नु पऱ्यो हजुरले, कोभिड एक किसिमको भाइरस हो। त्यो बेला धेरैजनालाई गाह्रो भएर हामीले सबैले टेस्ट गऱ्यौँ, यसपालि धेरैलाई गाह्रो नभएर हामीले टेस्ट गरेको छैनौँ। कोभिडको त एभ्री टाइम हामीले टेस्ट गऱ्यो भने देखिन्छ नै। अब कोभिड चाहिँ के खाले भाइरस बुझ्नु पऱ्यो, यो इन्फ्लुएन्जाको प्याटर्नै हो कि प्रत्येक वर्ष हुन्छ कि हाम्रो यो इन्फ्लुएन्जा। हजुरलाई पनि हुन्छ होला, मलाई पनि हुन्थ्यो होला, हामीले केही याद गरेन, हामीलाई सिम्पल खाले ज्वरो आयो ठिक भयो कि। त्यही बिरामी 4-5 जना धेरैजना निमोनिया भयो हामी कन्सर्न हुन्थ्यो होला, तर यत्तिकै आफै हिसाबले गएको भएर चाहिँ हामीले त्यति धेरै वास्ता गरेनौँ तिनीहरूलाई। तर त्यो हुन्छ नै। अब फेरि मैले भनिहालेँ, इन्फ्लुएन्जाको भ्याक्सिन लगायो भने चाहिँ दमको बिरामीलाई धेरै जटिल हुनु पाएन। अब हामीलाई चाहिँ आफ्नो इम्युनिटी बेटर छ, हामीले आफै रोगसँग लड्ने क्षमता बढी छ, आफै निकाल्न सक्यौँ, त्यही भएर हामीलाई त्यति मतलब चाहिँ भएन। त्यो सिम्टम चाहिँ
त्यसले चाहिँ असर गरेन।
असर गरेन हामीहरूलाई। दमको बिरामीलाई गर्ने भएर हामीले भ्याक्सिन दिइरहेको छौँ,
सबैलाई लगाइएको छ।
लाउने सक्ने मान्छेले लगाइरहेको छ। फेरि महँगो पनि छ, अब यो अलमोस्ट 3000भन्दा माथिको प्राइस छ। गभर्मेन्टले इन्सुरेन्स मार्फत चाहिँ धेरैलाई लाउन कोसिस गरिरहेछ। इन्सुरेन्समा रिसेन्टली चाहिँ दुइटै भ्याक्सिन परेको छ, जहाँ चाहिँ हाम्रो इन्सुरेन्स पोलिसी छ नि, जुन चाहिँ वर्षको यति तिरेपछि प्रायः परिवारमा सबैलाई एउटा फेसिलिटी छ। त्यो प्याकेजमा चाहिँ अहिले पर्ने भएर धेरै बिरामीले लगाएको छ सर अहिले।
त्यो भ्याक्सिन चाहिँ पहिलेदेखि नै थियो कि अहिले यो आफ्टर कोभिडबाट पहिलेदेखि नै थियो?
अनि पहिलेदेखि नै थियो, किनभने हामीलाई अब कोभिड पछि चाहिँ धेरै कन्सर्न भयो हामीहरू, पहिलेदेखि नै थियो हजुर भ्याक्सिन त।
पहिलेदेखि नै थियो।
दुइटै भ्याक्सिन थियो हामीसँग पहिलेदेखि नै।
त्यो चाहिँ दम भएका बिरामीहरूलाई मात्र लगाइने हो या अरूले पनि लगाउन मिल्छ, के छ डाक्टर साहब?
त्यो चाहिँ अब नर्मल मान्छे भयो भने त 65 वर्ष सबै लाउनु पऱ्यो। हजुरलाई सुगर छ भने लाउनै पऱ्यो, दम नभए पनि। किडनीको रोगी छ भने लाउनै पऱ्यो, दमको बिरामी त लाउनै नै परिहाल्यो। सो एउटा क्याटेगोरी अफ बिरामीले लाउनै पऱ्यो। अब नर्मल मान्छे छ, केही रोग लागेको छैन, 65 वर्षको मान्छेले त्योभन्दा माथिको मान्छेले लाउनै नै पर्छ।
त्यहाँभन्दा त मुनिको मान्छेलाई चाहिँ पर्दैन।
निको मान्छे केही रोग लागेको छैन भने लाउनु परेन। तपाईँले कुनै बेला निमोनिया भएर भर्ना हुनुभयो भने चाहिँ त्यो चाहिँ इन्डिकेसन चाहिँ भयो। हजुर,
मैले एउटा जिज्ञासा राख्न चाहेँ, कोहीलाई चाहिँ अलिकति नर्मल हिँड्दा पनि त्यो सास फुले जस्तो होइन, अब यहाँ अलिकति भारी भए जस्तो, सास फेर्न गाह्रो भए जस्तो, अनि अब झन् भर्याङ चढ्दा त झनै गाह्रो भए जस्तो फिल हुन्छ एउटा नर्मल मान्छेलाई भने नि, त्यो आत्तिनुपर्ने अवस्था हो कि होइन? ए
सास फेर्न गाह्रो त अब यदि म कुदेँ बेसरी, यदि मैले फुटबल खेलेँ या क्रिकेट खेलेँ, नर्मली सास फेर्न गाह्रो चाहिँ त्यो नर्मल मानिन्छ, जहाँ चाहिँ धेरै कुद्यौँ या धेरै एक्सर्साइज गऱ्यौँ।
होइन,
अब कसै कसैलाई फेरि एक्सर्साइज गर्ने पार्ट छुट्टै छ, हजुरले भने जस्तो सम्ममा ठिकै छ, अलिक उकालोमा गाह्रो भइसकेको छ। अब सास फेर्न गाह्रो हुने बित्तिकै फोक्सो र मुटु मात्रै हुँदैन नि त, त्यसमा रगतको कमी पनि हुन्छ। रगतको कमी प्रायः जसो लेडिजहरूलाई चाहिँ महिनावारीको पार्ट पनि हुन्छ। अब महिनावारीको पार्टमा धेरै ब्लिडिङ भयो, सास फेर्न गाह्रो भयो, सम्ममा केही छैन, उकालोमा सास फेर्न गाह्रो भयो भने चाहिँ हिमोग्लोबिन पनि सोध्नु पऱ्यो, रगतको मात्रा। अब अरू पार्ट पनि हुन्छ, कसैको छातीको बनावट, हड्डीको बनावट पनि पार्ट हुन्छ। अब फोक्सोको मसल, बाहिरपट्टिको मसल, न्युरोलोजी भन्छौँ, जहाँ चाहिँ मसल प्यारालाइसिस हुन्छ नि, त्यसले पनि सास फेर्न गाह्रो हुन्छ कि। सास फेर्ने भन्ने बित्तिकै हामीले फोक्सो र मुटु मात्रै सोध्नु भएन कि, फोक्सो बाहिर पनि त छ नि, यहाँ मसल छ, हड्डी छ, अब अक्सिजन पुऱ्याउने हेमोग्लोबिन छ, यो सबै कुरा विचार गर्नु पऱ्यो। त्यो अब धेरै गाह्रो छ भने सबै टेस्ट गर्नु पऱ्यो, तर नर्मली उकालोमा धेरै हिँड्दा र दौडिँदा त हुन्छ नि, त्यो नर्मल फिजियोलोजी भन्छौँ हामीहरू। किन हेमोग्लोबिन पार हुनेको त अक्सिजन लानै पऱ्यो नि त ठाउँ ठाउँमा। हेमोग्लोबिन कम हुने बित्तिकै चुप लाएर बस्दा सास फेर्न गाह्रो नहोला, तर अलिकति हिँड्ने बित्तिकै स्याहाँ स्याहाँ हुन्छ यस्तो बिरामीलाई। सँगसँगै थकेल धेरै लाग्छ यस्तो बिरामीहरूलाई, अनि अलिकति मुटुको धड्कन पनि बढी हुन्छ। त्यो तिनवटा सिम्टम भएपछि चाहिँ सोध्नु पऱ्यो कि हेमोग्लोबिन कम भयो, अलिकति उकालोमा स्याहाँ स्याहाँ भयो, धड्कन धेरै बढ्यो र अलिकति थकेल आयो, यो तिनवटा सिम्टम छ लेडिज स्पेसली छ भने चाहिँ रगत कम भयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो।
त्यो भयो भने
त्यही नै हुनुपर्छ भन्ने छैन, तर त्यसमा चाहिँ हेमोग्लोबिन जचाउनु चाहिँ पऱ्यो।
कस्तो पनि भनाइ छ भने रुगा चाहिँ हामीले एक हप्ता लाग्न दिनुपर्छ, त्यसपछि मात्र औषधि खानुपर्छ भन्ने खालको कुराहरू पनि छ होइन। यही सिजनमा चाहिँ मान्छेहरूलाई अलिक बढी रुगा खोकी पनि भइरहेको हुन्छ। डाक्टर साहब, ठ्याक्कै चाहिँ हामीले रुगा लाग्दा औषधि खाइहाल्ने हो कि केही समय छोडिदिने हो कि गर्ने चाहिँ के हो?
रुगा पनि अब कुन चाहिँ भाइरसले लागेको छ त्यो छुट्याउनु पऱ्यो। अब भाइरस छुट्याउनु त गाह्रो हुन्छ हामीलाई, सिम्टमबाट सोध्नु पऱ्यो। रुगा मात्रै रहेछ, नाकबाट पानी आएछ, खाना मजाले खाइरहनु भएको छ, जिउ दुखेको छैन, सबै हेल्दी हुनुहुन्छ भने सिम्पल भाइरस, त्यसलाई केही गर्नु परेन। रुगा पनि लागेको छ, आँखामा रातो भयो, घाँटी पनि रातो भयो भने त्यो एडिनो भाइरस भयो, त्यसमा चाहिँ त्यो पनि आफै जान्छ। रुगा पनि लाग्यो, टाउको भयङ्कर दुख्यो, ज्वरो पनि आयो, खान मन लागेन, जिउ कटकट खायो भने चाहिँ फेरि त्यो तपाईँले भनेको छ कोभिड भन्नुभयो नि, इन्फ्लुएन्जा भाइरस सोध्नु पऱ्यो। त्यसमा चाहिँ अलिकति छिटै 3-4 दिन नकुनी कहिले निमोनिया हुनसक्छ, डक्टरको परामर्श लिनु पऱ्यो। सो तिन थरी भाइरसहरू छुट्याउनु पऱ्यो। एउटा सिम्पल रुगा राइनो भाइरस भन्छ, जहाँ चाहिँ रुगा मात्रै लाग्यो, खाना मन मजाले लागिरहेछ। अर्को चाहिँ घाँटी रातो भयो, आँखा रातो भयो, एडिनो भाइरस। अर्को चाहिँ जिउ दुख्यो, कटकट खायो, ज्वरो हर्नन आयो र खान मन लागेन, टाउको दुख्यो। अब त्यही अनुसार छुट्याउनु पऱ्यो हजुरले, र कति दिन कुर्ने त्यही अनुसारले विचार गर्नु पऱ्यो हजुरले।
सो यो दमकै कारणले हामीले अलिकति ढिला गर्यो भने मान्छेहरूको मृत्यु पनि हुन सक्ने अवस्था पनि हुन्छ कि हुँदैन डाक्टर साहब?
हुन्छ नि, अब दमको बिरामीलाई त मेन मृत्यु भनेको आइसियुमा त धेरैजना हुन्छ, वार्डसम्म ठिकै भइरहेको हुन्छ, भोलिपल्ट आइसियु पुग्छ, निको पर्सि त हामी मान्छे बितिसकेका हुन्छ। अब त्यही भएर दम भन्ने बित्तिकै त्यो एकदमै एकदमै सिरियसली लिनु पऱ्यो। अब आज नै दम भयो, म पर्सि कुर्छु भन्ने कुरै आउँदैन, तिनीहरूलाई चाहिँ तुरुन्तै हस्पिटल लानु पऱ्यो। हस्पिटल लाने बित्तिकै कहाँ राख्ने, आइसियु राख्ने हो कि वार्डमा राख्ने, त्यो अर्को डिसाइड त्यही अनुसार गर्नु पऱ्यो हामीले।
तराई क्षेत्रको पनि कुरा गरौँ होइन, जहाँ शीतलहरले वर्षेनी धेरैजना मान्छेहरू मरिरहेको हुन्छन्, त्यहाँ चाहिँ के गर्न सकिन्छ डाक्टर साहब? शीतलहरबाट मान्छेहरूलाई कसरी जोगाउन सकिन्छ, कसरी चाहिँ उहाँहरूको सकेसम्म मान्छेहरूको मृत्यु नहोस् भन्ने वातावरण चाहिँ हामीले कसरी बनाउन सकिन्छ?
शीतलहरमा किन मृत्यु हो त्यसमा जाउँ होइन। शीतलहर भन्ने बित्तिकै चिसो, जहाँ चाहिँ घामै लाग्दैन, 15-20 दिन, 1 महिना 3 महिनासम्म घाम लाग्दैन नि त। अब घाम नलागेपछि केही न केही चिसो हुन्छ नि। चिसो बढ्ने बित्तिकै रगत बाक्लो भइदिन्छ कि, रगत बाक्लो हुने बित्तिकै रगत एक ठाउँमा जम्छ, रगत एक ठाउँमा जम्ने बित्तिकै त मुटुको सर्कुलेसन भएन नि त, एउटा पार्ट त्यो भयो। अर्को चाहिँ धड्कन पनि कम हुन्छ कि जाडोमा, धड्कन कम हुने बित्तिकै मुटुको चाल त एकनास हुन्छ, मुटुको चालमा पनि प्रब्लम आइदिन्छ, त्यसलाई एरिथमिया भन्छौँ।
यो दुईवटा चिजले चाहिँ मान्छेको मृत्यु हुने कारण त्यही हो। अब बस्नुमा त साधन चाहिँ फेरि त्यही कुरा गरेँ मैले, बाहिर जानु नहोस् भनेर, बाहिर त फेरि जानु पऱ्यो, फेरि काममा जानुपर्ने हुन्छ, जबमा जानुपर्ने हुन्छ, फेरि बाहिर मान्छेको फेरि छुट्टै काम बाहिरै हुन्छ। मिल्छ भने त तातो लुगा लाएर बस्नु पऱ्यो, तातो चिज खानै पऱ्यो, मिल्छ भने अब तातो हिटरहरू त राख्नु पऱ्यो। अब छुट्टै बस्ने चिज त हुँदैन हेर्नु, तर यसमा चाहिँ शरीरमा टेम्परेचर मेन्टेन गर्ने त हो नि, चाहे त्यो तातो खानेकुरा होस्, चाहे त्यो तातो लुगा होस्, या अर्को कुरा चाहिँ टेम्परेचर कहाँबाट गइरहेछ, मेन भाग चाहिँ खुट्टा र टाउको पार्ट भयो, सबैतिर शरीरमा लुगा राम्रोसँग लाउनु पर्यो।
यो मौसममा केही मान्छेहरू चाहिँ यो हिटर बालेर सुत्दा पनि मृत्यु भएको कारणहरू पनि छ होइन। आफ्नो रुमलाई, आफ्नो घरलाई, आफ्नो शरीरलाई तताउन पनि अब कति कसरी गर्ने त्यो कुराले पनि अर्थ राख्ने रहेछ जस्तो विभिन्न घटनाहरू हामीले सुन्छौँ नि यो।
अर्थ लाग्छ नै हो, त्यो त धेरैजना इभन काठमाडौँमा पनि सुन्नुहुन्छ हामीले। त्यसमा चाहिँ अब ग्यास हिटर स्पेसली हाम्रो काठमाडौँमा चाहिँ अब जाडो सिजनमा बच्चा जन्म्यो कोइला बाल्नु पर्यो, जाडो भयो कोइला बाल्नु पर्यो, अब जाडो भएपछि फेरि जाडो तातो बाहिर नजाओस् झ्यालहरू लाउनु पर्यो। यो सबै सबभन्दा डरलाग्दो चिज त्यही नै हो कि कार्बन मोनोक्साइड पोइजनिङ भन्छ यसलाई। अब त्यसले के गर्छ भन्दाखेरि चाहिँ अक्सिजन भन्ने चिजलाई चाहिँ डिस्प्लेसै गरिदिन्छ हेमोग्लोबिनलाई, सबै चिजहरू चाहिँ उसले लिन्छ अनि शरीरमा अक्सिजन सप्लाई हुन पाउँदैन, अनि तुरुन्तै बेहोस हुने, धेरै ढिलो भयो भने त मान्छे मृत्यु नै हुने हुन्छ। अब ताप्नु छ भने ताप्नु, तर एटलिस्ट भेन्टिलेसन गर्नु कि झ्यालहरू खोल्नुहोस्, अनि धेरै बेरसम्म चाहिँ नताप्नु, बिचमा ग्याप चाहिँ गर्नु, अनि रातभरि हिटर बालेर रातभरि त्यो कोइला बालेर चाहिँ नसुत्नुहोस्, किन सुतेको टाइममा धेरै थाहा हुँदैन अनि बेहोस अवस्थामै फेरि मृत्यु हुनसक्छ। अब खालि कुरा समराइज गर्दाखेरि एटलिस्ट भेन्टिलेसन चाहिँ होस् भन्ने चाहन्छु म चाहिँ, तापे पनि।
अहिले नयाँ नयाँ अब प्रविधिहरू पनि आइरहेछन् होइन। अब त्यो ओछ्यान तताउनेहरू, त्यो इलेक्ट्रोनिक ब्ल्याङ्केटहरू आइरहेछन्। यो चाहिँ हाम्रो शरीरको लागि भनौँ या हामीले जति पनि रोगको विषयमा कुरा गऱ्यौँ त्यस्ता बिरामीको लागि उपयुक्त हुन्छ या हुँदैन?
अब बाहिरको एक्सटर्नल तताउने मात्रै भएन नि, मेकानिजम भनेको त शरीरमा हिट गराउने हो, हिट गराउन त एक्सर्साइजहरू पनि त छ नि, हिँड्नु पऱ्यो बेलुकातिर, अब केही न केही एक्सर्साइज गर्नु पऱ्यो, तातो खानेकुरा खुवाउनु पऱ्यो, ब्ल्याङ्केट भए पनि लुगा पनि तातो लाउनु पऱ्यो। हिटरले एकछिनलाई फाइदा त गर्ला, केही न केही इलेक्ट्रिक पार्ट त छ, स्किनलाई पनि फाइदा गर्ला, सर्कुलेसनमा प्रब्लम गर्ला, कुनै स्टडी त भएको छैन कि हिटरले यसो गर्ला भन्ने, स्पेसली त्यो इलेक्ट्रिक हिटरले। त नेचुरल फेनोमेनाबाट हिट आयो भने त त्यो राम्रो हो नि त,
हामीले चाहिँ सकेसम्म कृत्रिम भन्दा पनि आफ्नो हिसाबले सर।
हो आफ्नै हिसाबले, किन शरीरमा त त्यो छ नि त मेकानिजम, तताउने पनि छ, चिसाउने पनि छ, तताउने कुरा गर्दा त एक्सर्साइज पनि छ, हिँड्ने कुरा पनि छ, ब्ल्याङ्केटहरू छ, लुगाहरू छ, त्यो आफै ताति नै हाल्छ कि। अब त्यो एकछिनै त सजिलो भयो आधा घन्टालाई, त त्यसले फाइदा चाहिँ नगर्ला।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्तिममा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब अहिले चिसो भएर चिसोकै कुरा गर्छु। चिसोमा चाहिँ अब राम्रो लुगा लाउनु होला, तातो चिज खानु होला, बिहान स्पेसली बिहान नहिँड्नु होला, एक्सर्साइज गर्ने त्यो ट्रेन्ड छ नि त बिहान बिहान, त्यो बेला बिहान नगर्नु होला, मिल्छ भने 3-4 बजीतिर गर्नु होला। दमको बिरामी र अलिकति एजमाको बिरामीहरूलाई चाहिँ स्पेसली चाहिँ ख्याल गर्नु होला भन्छु म।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।